नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी प्रतिभाहरूलाई खोज्दै खोज्दै कार्यक्रम खोजी प्रतिभाको लिएर गाउँ पसिसकेका छौँ। आज हामी झापाको बहुचर्चित ठाउँ पाराखोपीमा छौँ। वर्तमानको अर्जुनधारा नगरपालिका वडा नम्बर 7 खसीहट्टीमा छौँ। खसीहट्टीमा हामी इलाममा जन्मेर इलामको सुगन्ध ग्रहण गरेर विक्रम सम्वत 2031 सालदेखि मोरङ हुँदै झापामा आएर बसोबास गर्नुहुने प्रसिद्ध गायक एकजना किसान रमेश त्रिखत्रीका घरमा छौँ, उहाँको परिवारका साथमा छौँ। अनि हामी छौँ इलामको नामसालिङमा जन्मेर वर्तमानमा झापालाई कर्मक्षेत्र बनाएर बस्नुहुने वाद्यवादक, भजन गायक, सामाजिक परिवर्तनका निमित्त आफ्नो सारा जीवन र बैंस समर्पण गरेर वर्तमानमा भजनहरू गाएर मन शान्ति पार्ने र दुनियाँलाई शान्त पार्दै हिँड्नुहुने पुष्पराज कट्टेलसँग पनि छौँ। यो कार्यक्रमलाई सहजीकरण गरिदिनु भएको छ अर्जुनधारा नगरपालिका निवासी लवकुश गौतमले, छायाङ्कनमा हुनुहुन्छ मनोज सिटौला। अनि हामी रमेश त्रिखत्रीको घरभित्र उहाँकी जीवन सङ्गिनीसँग पनि आज रहेका छौँ। कार्यक्रम खोजी प्रतिभा तपाईँको आफ्नो कार्यक्रम। यस कार्यक्रममा हामी हराएकाहरू, छोपिएकाहरू, छोपाइमा परेकाहरू, अनेक प्रतिभाहरू, एक व्यक्ति अनेक व्यक्तित्वहरू जो जहाँ छन् तिनका घर दैलामा पुग्छौँ, तिनका घर निवासमा पुग्छौँ, तिनका आँगन फुलबारी कोठा चोठामा पुग्छौँ र उनका विचार, उनका भावना, उनको संस्कृति, उनका परम्परा, उनले खोजेको मूल्य र निधिका बारेमा छलफल गर्छौँ। खोज्दै जाँदा हामी कहिले पहाडमा पुग्छौँ, सिमाना पारी पुग्छौँ, तराईका फाँटहरूमा हुन्छौँ, डाँडा काँडा पर्वतमा हुन्छौँ, गुफामा हुन्छौँ, गढतिरमा हुन्छौँ, जसले यो देशको स्वास्थ्यलाई बलियो बनाउनका लागि, देशलाई स्वस्थ र आत्मनिर्भर बनाउनका लागि गीत सङ्गीतको माध्यमबाट, कृषि जीवनको माध्यमबाट, अनेक सिप र कला कौशलको माध्यमबाट जसले आफ्नो जीवन न्यौछावर गरे तिनका घर दैलोमा पुग्छौँ। आज यही सन्दर्भमा हामी खोज्दै खोज्दै आउँदा रमेश त्रिखत्रीको घरमा छौँ र उहाँसँग हामी राम्रा राम्रा गीतहरू तपाईँलाई श्रवण गराउनेछौँ। हलो कोदालो गरेर आउनुभएका व्यक्तित्व हुनुहुन्छ, एकजना कृषक हुनुहुन्छ, व्यावसायिक रूपले गीत गाउने मान्छे होइन, तर कल्पना गरेर, परिकल्पना गरेर हठात गीत उत्पादन गर्न सक्ने स्रोत र क्षमता उहाँसँग छ। भोलि एउटा कार्यक्रम छ, आज उहाँ गीत कथ्नुहुन्छ, अहिले कार्यक्रम छ, अहिले गीत कथ्नुहुन्छ र तुरुन्तै आँसु कवि जस्तो भएर गीत सङ्गीत सृजना गर्ने गाउँमा सेक्सपियरहरू वास्तवमै हलो जोत्दैछन्। सेक्सपियरहरू अहिले पनि टपरा बुन्दैछन्, पारिजातहरू टपरा बुन्दैछन्, देवकोटाहरू पाखाभित्तामा आली खन्दैछन्। तिनै देवकोटाहरूलाई हामी उत्खनन गर्छौँ, खोज्ने गर्छौँ, तिनै पारिजातहरूलाई उत्खनन गर्ने गर्छौँ। उत्खनन गर्दै गर्दै जाँदा ती किसानहरू, ती मजदुरहरू, हुँदा खानेहरू, श्रमिकहरू, विभेदमा परेकाहरू, विभेदको पर्खालले छेलिएकाहरू, अपमानित जीवन भोगिरहेकाहरू समेतका घर दैलामा पुगेर तिनका मन, तिनका भावना, तिनका विचार, तिनका उत्कृष्ट मनोबल र आत्मबललाई तपाईँ समक्ष प्रस्तुत गरेर हामी यो कार्यक्रमलाई सकेसम्म झलमल्ल बनाउने कोसिस गर्छौँ। अब लाग्छौँ हामी कुराकानीतिर। कुराकानीमा सबभन्दा पहिले म कलाकार मित्रहरूलाई सम्मान गर्छु, स्वागत गर्छु। त्रिखत्री सर र पुष्पराज कट्टेल सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू सबैलाई, लवकुश सर, भाउजूलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रमको सुरुवातमा हाम्रो परम्परा छ कि आफ्ना पिता, आफ्ना पुर्खा, आफ्ना विभूतिहरू, आफ्ना अग्रजहरू, कवि, लेखक, साहित्यकारहरू जो हुनुहुन्छ उहाँलाई सम्मान गर्ने, फुल अर्पण गर्ने। आज यो घरमा हामी रमेश त्रिखत्रीका 8 जना बुबा आमालाई उहाँले फुल अर्पण गर्नुहुनेछ र यो कामको सुरुवात गर्नेछौँ हामी। भाउजूले पनि साथ दिन सक्नुहुन्छ। आफ्ना पिता पुर्खालाई फुलमाला अर्पण गरेर, आफ्ना पितृहरूलाई स्मरण गरेर, आफ्ना अग्रजहरूलाई सम्मान गरेर हामीले काम गर्ने एउटा हामीसँग पूर्वीय परम्परा छ, हामीसँग पूर्वीय दर्शन छ। पूर्वीय दर्शन र त्यो परम्पराबाट हामी आलोकित छौँ। पूर्वीय दर्शन र परम्परा भनेको हाम्रो एउटा अलौकिक परम्परा हो। यो विश्व ब्रह्माण्डमा यो परम्परा कतै पनि छैन। हामी पितृलाई सम्मान गर्छौँ, अग्रजहरूलाई सम्मान गर्छौँ, कनिष्ठ साना साना बालबालिकाहरूलाई माया गर्छौँ। हामीसँग माया गर्ने चेत छ, हामीसँग विश्वास गर्ने भावना छ, हामी सबैलाई माया गर्छौँ। पितृहरू हुन्, चाहे विभूतिहरू हुन्, चाहे यो राष्ट्रलाई निर्माण गर्ने देशभक्त नागरिक हुन् जो बितेर गए, उहाँहरूलाई सम्मान गर्छौँ, सम्झना गर्छौँ, उहाँहरूलाई ढोग्छौँ। ल, यहाँहरूलाई फेरि म आसन ग्रहण गरिदिन आग्रह गर्दछु। रमेश त्रिखत्री र उहाँकी जीवनसङ्गिनीले आफ्ना पिता पुर्खालाई सम्मान गरिसकेपछि अब हामी कुराकानीतिर लाग्छौँ। कुराकानीका सन्दर्भमा आज हामी छौँ रमेश त्रिखत्रीको घरमा र साथ दिनुभएको छ वाद्यवादनमा पुष्पराज कट्टेलले। दुईजना इलामका सपुतहरू हुनुहुन्छ। इलाम भनेको विश्व ब्रह्माण्डमा सबैभन्दा एउटा सुन्दर भूगोल, जुन भूगोलमा जन्मेर त्यही माइखोलाको रसबाट रसपान गरेर जीवन निर्वाह गर्ने मित्रहरूको घर दैलोमा आउँदा सबभन्दा पहिले म रमेश त्रिखत्री सरसँग अलिकति कुराकानी गर्छु। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद सर, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
इलाममा जन्मिनु भयो, जन्म कति साल हो?
इलाम जन्म मेरो 13 साल
विक्रम सम्वत 2013 साल, के महिना हो?
असार महिनाको 14 गते।
बर्खामा जन्मिनु भएछ।
हजुर हजुर, रोप्दा रोप्दै।
धान रोप्दा रोप्दै जन्मिनु भयो कि क्या हो? आमाको नाम के थियो?
पार्वता त्रिखत्री,
पार्वता त्रिखत्री। उहाँको माइती गाउँ कहाँ हो?
चमैता इलामको।
समैता, होइन, ऐतिहासिक ठाउँ।
हजुर सर।
यहाँको पिताश्रीको नाम के थियो?
हेमकर्ण त्रिखत्री।
हेमकर्ण त्रिखत्री। अहिले उहाँहरू हुनुहुन्न?
हुनुहुन्न सर।
हुनुहुन्न। तपाईँहरू दाजुभाइ कतिजना?
हामी दाजुभाइ चाहिँ 4 भाइ हो।
चार भाइ हुनुहुन्छ।
हजुर।
चार भाइमा यहाँ कुन भाइ हुनुभयो?
म जेठो।
यहाँ मैले अघि भने हलो कोदालो गर्ने मान्छे पनि हो, कृषक पनि हो।
हजुर, भयङ्कर खुबै बगाइयो सर, धेरै गरियो।
पसिना खुबै बगाइयो होला, दुःख धेरै गरियो होला।
पछि अब जग्गा खोलाले लगेपछि अहिले बिहिनै भइएको छ।
जग्गा विहीन भएर यहाँ रहनु भएको छ।
हजुर हजुर,
यहीँ झापामा हुँदा हो कि इलाममा हुँदा हो?
झापाकै हो, तल कोबरा भन्ने ठाउँमा।
झापाकै हो। तपाईँ विशुद्ध एउटा कृषक हुनुहुन्छ।
भयङ्कर कृषक थिएँ, तर अहिले अब पत्याउँदैन कसैले।
कृषक हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। तर तपाईँ हठात गीत लेख्ने, सङ्गीत सृजना गर्ने, गाउने र समाज परिवर्तनका निमित्त पनि तपाईँ मादल बजाएर हिँड्ने एउटा कलाकार हो नि, गाउँले कलाकार।
होस् होस् सर, एकदम।
हामी तपाईँ जस्तै व्यक्तित्वलाई खोज्ने गर्छौँ। यो हाम्रो एउटा महाअभियानमा यस्तै कलाकारहरू, यस्तै साधकहरू, यस्तै साधिकाहरूले यो मुलुकको स्वास्थ्यलाई बलियो बनाएका छन्। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब सबभन्दा पहिले यहाँले एउटा गीत गाउनु पऱ्यो भने कुन गीत रोज्नुहुन्छ?
म एउटा आफैले लेखेको एउटा राष्ट्रिय गीत छ। जब एउटा आफ्नो मित्र राष्ट्रले चाहिँ अब अघोषित नाकाबन्दी गरेका बेला
मित्र राष्ट्रले नाकाबन्दी गरेको बेला
मलाई चाहिँ अब चित्त बुझेन भनेर म झुक्दिनँ भन्ने त्यस्तै गीत हो।
चित्त बुझेन। ठिक छ,
अनि के सर, सुरु गरौँ म?
सुरु गरौँ, अब सुरु गरौँ।
ल।
पुष्पराज कट्टेल सरले हार्मोनियममा साथ दिनुहुनेछ।
म त मेरो देशको यस्तो माया गर्छु, लड्नु परे लड्छु, मर्नु परे मर्छु। देशको स्वाभिमानमा आँचो आउँछ भने, देशको स्वाभिमानमा आँसु आउँछ भने, छोड्दिन म ज्यानै जाओ, बरु शहीद बन्ने, बरु शहीद बन्ने। सुनिराख कसम मेरो भारत र चिना, सुनिराख कसम मेरो भारत र चिना, लिपुलेख र लिम्पियाधुरा टेक्न सम्म दिन्न, लिपुलेख र लिम्पियाधुरा टेक्न सम्म दिन्न। मेरो काला पानीमा आँखा गाड्छौ भने, मेरो काला पानीमा आँखा गड्छौ भने छोड्दिन म ज्यानै जाओ, बरु शहीद बन्ने, बरु शहीद बन्ने, म त मेरो देशको यस्तै माया गर्छु। खान्न बरु नुन तेल तिम्रो चाड्छ आफ्नो माटो, खान्न बरु नुन तेल तिम्रो चाड्छु आफ्नै माटो, अपनाउँछु आफ्नै देशमा बाँच्ने आधार बाटो, अपनाउँछु आफ्नै देशमा बाँच्ने आधार बाटो। मेरो मातृभूमिमा खोट लाग्छ भने, मेरो मातृभूमिमा खोट लाग्छ भने, छोड्दिन म ज्यानै जाओ, बरु शहीद बन्ने, बरु शहीद बन्ने, म त मेरो देशको यस्तै माया गर्छु। काङ्गडा र टिस्टा मेरो बिर्सिएको छुइनँ, काङ्गडा र टिस्टा मेरो बिर्सिएको छुइनँ, थिचोमिचो सही बस्ने नेपाली म होइन, थिचोमिचो सही बस्ने नेपाली म होइन। मेरो सिमानामा विवाद ल्याउँछौ भने, मेरो सिमानामा विवाद ल्याउँछौ भने, छोड्दिन म ज्यानै जाओ, बरु शहीद बन्ने, बरु शहीद बन्ने, म त मेरो देशको यस्तै माया गर्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। आवश्यक परे शहादत दिन तयार, मर्न पनि तयार, तर म मेरो काला पानीलाई हेर्न दिन्न, टेक्न दिन्न, मेरो लिम्पियाधुरालाई छुन दिन्न, होइन?
एकदम तयार, अझै पनि म तयार। छुन दिनु।
तिमी नाकाबन्दी गर, तर तिम्रो नुन तेल खान्न। म बरु कुरिन ढुङ्गा घोटेर खान्छु, तर तिम्रो नुन तेलले मलाई बाँच्नु छैन। म मेरै देशको सेवा गर्छु, मेरै देशका लागि मर्छु,
म बरु आफ्नै माटो चाट्ने।
बरु आफ्नै माटो चाटेर जीवन निर्वाह गर्छु, होइन? भोक भोकै किन नमरौँ, तर देशकै लागि मर्छु भन्ने देशभक्ति भावनाका साथ तपाईँले राख्नुभएका अभिव्यक्तिहरू वास्तवमा दर्शकवृन्द, गाउँमा यस्ता प्रतिभाहरू लुकेर बसेका छन् जो देशलाई माया गर्छन्। आज 67 68 वर्षको उमेरमा पुगेर पनि कालापानीमा खबरदार म टेक्न दिन्न, मेरो कालापानी मेरो लिम्पियाधुरालाई टेक्न दिन्न भनेर भनिरहँदा हाम्रो राजनीतिक नेतृत्व जो आफूलाई यो मुलुकको शासन सत्ताका सम्भाग हौँ भन्छन्, उनीहरूले गरेका क्रियाकलाप र यस्ता प्रतिभाहरूका क्रियाकलापमा यस्ता व्यक्तित्वहरूका सोच र विचारहरूमा कति ठुलो ग्याप छ, कति ठुलो अन्तर छ। यिनै कलाकारहरूले जीवन दिएर स्थापना गरेको एउटा मूल्य हामीसँग छ, जसलाई हामी वर्तमानमा गणतन्त्र भन्छौँ। हिजो प्रजातन्त्रका लागि, जनवादका लागि लडाइँ खेलेर आएका यस्ता जोधाहरूले आज कस्ता मानिसहरूलाई शिरमा चढाएका छन्। आज कालापानी बन्धकमा छ, लिम्पियाधुरा बिक्री भइसकेको छ। लिम्पियाधुरालाई साट्नुपर्छ, हामीलाई बङ्गलादेशको मार्ग भयो भनेदेखि हुन्छ भनेर मुलुकका प्रधानमन्त्रीहरू भनिरहेका छन्। यो मुलुकलाई मर्ज गर्नुपर्छ भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर मानिसहरूले अभिव्यक्ति दिइरहेका छन्। तर पनि गाउँ जिउँदो छ, गाउँ मरेको छैन, गाउँ ओइलाएको छैन, गाउँ बौलाएको छैन। सचेततापूर्वक यो मुलुकको स्वास्थ्य र समृद्धिका निमित्त जीवन समर्पण गरिने रमेश त्रिखत्रीहरू जिन्दाबाद, हामी यसै भन्छौँ। साह्रै मिठो गीत गाइदिनु भयो। भावनात्मक रूपमा, तपाईँको एउटा सामाजिक रूपमा, सांस्कृतिक रूपमा तपाईँको एउटा जुन चेत देखियो त्यो साह्रै अग्लो छ रमेश सर। तपाईँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ।
ठिक छ सर।
है सर, फेरि पनि तपाईँ यस्ता गीतहरू लेखिरहनुहुन्छ?
जहिले तहिले म 1-2 घन्टा, 2-4 घन्टा भ्याएको बेला जहिले लेखिहाल्छु।
लेखिरहनुहुन्छ, लेख्न सक्नुहुन्छ। तपाईँ कालापानी त पुग्नु भएको छैन, तर कालापानीकै देशमा हुनुहुन्छ तपाईँ, होइन?
पुगेको छुइनँ, तर अब मलाई यो एकदम कालो
नालापानीकै देशमा हुनुहुन्छ तपाईँ। टिस्टा र काङ्गडालाई सम्झिँदै हुनुहुन्छ, हामीले बिर्सेका छैनौँ भनेर ती वीर बलभद्रहरू अमरसिंह थापाले उठाएका खुकुरी र खोडाको सम्झना गरिरहनु भएको छ।
सधैँ गरिरहन्छु त्यो शहीदहरूको।
तपाईँ एउटा वीर बलभद्र हो, गाउँ रुँगेर बस्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हामी अर्को कुन प्रस्तुति राख्छौँ?
अब मलाई साह्रै चित्त दुखेको जब मैले जुन सोचेर पार्टीमा लागेँ नि त्यो भएन, लागेँ, तर जो मान्छे हुनुपर्थ्यो त्यो आज नहुँदा चित्त दुख्छ साह्रै।
राजनीतिक दलमा लाग्नुभयो भने राजनीतिक दलमा लाग्दाखेरि त्यो दललाई नेतृत्व गर्ने मान्छेले जुन कायापलट गर्छु भनेर उभिएका थिए, ती मान्छे नहुँदा तपाईँलाई चित्त दुखेको छ, होइन?
नहुँदा
ठिकै छ। यस्तै गीत गाउने, यस्तै भावनामा लहरिएर हिँड्दा नि उहाँ पनि मारिनु भएको हुनसक्छ।
हुन सक्छ।
म पनि कल्पना गर्दैछु। ल, उहाँकै सम्झनामा उहाँलाई श्रद्धा अर्पण गरेर यो कार्यक्रमलाई झलमल्ल बनाउँ।
हजुर, मदन भण्डारीको।
मदन भण्डारीलाई सम्झना गर्नुहुन्छ।
हजुर हजुर। बिर्सनै सक्दिनँ म, सम्झनाले सताइरहन्छ। बिर्सनै सक्दिनँ म, सम्झनाले सताइरहन्छ। उनको दुःखद घटनाले सधैँ आँखा रसाइरहन्छ। उनको दुःखद घटनाले सधैँ आँखा रसाइरहन्छ। दासढुङ्गामा गाडी झार्दिनाले जननेता मदन मार्दिनाले, दासढुङ्गामा गाडी झार्दिनाले जननेता मदन मार्दिनाले, मेरो मदन यो धरतीमा फेरि जन्मन, मेरो मदन यो धरतीमा फेरि जन्मन, बिर्सनै सक्दिनँ म। अहिले मिल्यो है। जनताको बहुदल जनवाद ल्याउने पनि उनै, जनताको बहुदल जनवाद ल्याउने पनि उनै, पार्टीलाई एकीकरण गराउने नि उनै, पार्टीलाई एकीकरण गराउने नि उनै, हो गराउने नि उनै, हो गराउने नि उनै। दुष्टहरूले देखि सहेन हाम्रो सामु मदन रहेन, दुष्टहरूले देखि सहेन। हाम्रो सामु मदन रहेन, मेरो मदन यो धरतीमा फेरि जन्मन, मेरो मदन यो धरतीमा फेरि जन्मन, बिर्सनै सक्दिन म। दासढुङ्गाले जीवनभरि शोकैमा डुबायो, दासढुङ्गाले जीवनभरि शोकैमा डुबायो। दुष्ट तेरो यो खेलैले संसारै रुवायो, दुष्ट तेरो यो खेलैले संसारै रुवायो, ओ हो संसारै रुवायो, ओ हो संसारै रुवायो। अमर लामा बोल्दै नबोल्नाले, साँचो बयान खोल्दै नखोल्नाले, अमर लामा बोल्दै नबोल्नाले, साँचो बयान खोल्दै नखोल्नाले, मेरो मदन यो धरतीमा फेरि जन्मन, मेरो मदन यो धरतीमा फेरि जन्मन, बिर्सनै सक्दिन म। मदन मदन भन्दै अझै खोजिरहेका छन्, मदन मदन भन्दै अझै खोजिरहेका छन्। जनताले तिम्रै बोली रोजिरहेका छन्, जनताले तिम्रै बोली रोजिरहेका छन्, ओ हो रोजिरहेका छन्, ओ हो रोजिरहेका छन्। नेपाल आमा पुकार सुनिदेऊ न, मदनजीलाई फेरि जन्माइदेऊ न। नेपाल आमा पुकार सुनिदेऊ न, मदनजीलाई फेरि जन्माइदेऊ न। मेरो मदन यो धरतीमा फेरि जन्मन, मेरो मदन यो धरतीमा फेरि जन्मन, बिर्सनै सक्दिन म। धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
यी सबै मनका।
एउटा इतिहासको कालखण्डलाई तपाईँले स्मरण गरिदिनु भयो। दक्षिण पूर्व एसियाको त्यो कालो दिन, दासढुङ्गा हत्याकाण्डको षड्यन्त्रको दिन, अहिले पनि मानिसहरूको आँखामा आँसु छन्। मान्छेले मुटु भक्कानिएर मानिसहरूको आउने गर्छ।
यो मुलुकको स्वतन्त्रताका लागि, स्वाधीनताका लागि वास्तवमै कलकत्तामा भाषण गरेर आइसकेपछि त्यसको निकट दिनमै दास ढुङ्गा रहस्यमय एउटा हत्याकाण्ड भयो। आजसम्म त्यसको खोजी हुन सकेन। पर्याप्त आधारहरू हुँदाहुँदै आधारहरू मेटिएको छ। मान्छेको मनमा मदन भएर पनि, मान्छेको मनमा मदनको विश्वास, मदनप्रतिको विश्वास भएर पनि मदन भण्डारीहरूका हत्यारालाई र त्यो घटनालाई पर्दाफास गर्नका निमित्त सत्तासीनहरू कमजोर रहे। एउटा दुर्दान्त घटना थियो। अहिले पनि मदन भण्डारी कुनै दल विशेषका मात्र थिएनन्। मदन भण्डारी यो मुलुकका सपुत थिए। ताप्लेजुङमा जन्मिए तर मुलुकको सपुत भएर आए र दक्षिण पूर्व एसियामा एउटा स्थिति उत्पादन गर्दै थिए। वास्तवमा हुँदा खाने मानिसहरूका आस्थाका भरोसाका केन्द्र थिए, वास्तवमै आस्थाका भरोसाका बिम्ब थिए। यो मुलुकको स्वाधीनता र स्वतन्त्रताका निमित्त लडिरहने एकजना जोधा थिए। अहिले पनि रमेश त्रिखत्रीहरू आँखामा आँसु, मुटु भक्कानिएर उहाँहरू गाइरहनु भएको छ, सम्झिरहनु भएको छ। तर किन मदनमाथि न्याय हुन सकेन, यो प्रश्न भने जनताले सोधिरहने प्रश्न हो सत्तासीनहरूलाई। धेरै धेरै धन्यवाद छ है, धेरै धेरै धन्यवाद छ। अब म यहाँकी जीवन सगिनीलाई संक्षिप्त कुराकानी गर्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँको शुभ नाम के पर्यो?
मेरो देवी माया।
देवी माया।
हजुर।
देवी माया त्रिखत्री है।
त्रिखत्री।
श्रीमानले यति मिठा गीत गाउनुहुन्छ।
हजुर।
एउटा कृषक मान्छे, खोलाले सबै खातकुता लगिदियो, अहिले केही पनि छैन, तर एउटा सानो घर बनाएर बस्नु भएको छ।
छैन।
जीवन कसरी चलाउँदै हुनुहुन्छ तपाईँहरू?
जीवन अब उहाँलाई चाहिँ मैले अब देशको लागि दुनियाँ अब यस्तै समाजसेवी गरेर हिँड्नुहुन्छ, उहाँलाई मैले छुट्टी दिएको छु।
छुट्टी दिनुभएको छ।
घरमा चाहिँ अब मैले सबै कुरो विवरण बिहोरेर म बसेको छु।
भने स्वतन्त्रताका निमित्त, प्रजातन्त्रका निमित्त, समाजवादका निमित्त तिमी हिँड भनेर आफ्नो श्रीमानलाई यहाँले स्वतन्त्रता दिनुभएको छ।
अनि अब यस्तै हो। अब हामीले हजुर, अब हामी बुढाबुढी भयौँ, अब हामीले के पो गर्न सक्छौँ र? अब छोराछोरीहरू आफ्नो आफ्नो टुङ्गामा कता कता अब कमाउनका लागि खाडी मुलुकतिर गइरहेछन्। अब नाति नातिना बालबच्चा राम्ररी नै पालिँदैछन्, पाल्दैछन् छोराहरूले।
पालिँदै हुनुहुन्छ। जस उहाँको कर्मप्रति तपाईँलाई एकदम सम्मान छ, विश्वास छ।
अनि अब मलाई यति भए पुग्छ, किनभने उहाँको मलाई केही पनि चाहिएन। उहाँ राम्रोसँगले साथीभाइसँग हिँड्नुहुन्छ, समाजसेवी गर्नुहुन्छ, सबैको भलाइ सुन्न पाउँछु म। सबैले उहाँले गरेको खुसी छन् साथीभाइहरू, सबैहरू सबै खुसी पार्नुहुन्छ।
साथीभाइहरू सबै खुसी हुनुहुन्छ,
मलाई त्यतिमै म खुसी छु।
खुसी हुनुहुन्छ।
उहाँको एउटा सिन्दुर र एउटा पोते लाउन म पाइरहँ, त्यति नै मलाई।
धेरै धेरै धन्यवाद छ। यस्तो स्वतन्त्रता दिने जीवन साथीहरू कमै हुन्छन्। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई दीर्घ जीवनको कामना छ, स्वस्थ जीवनको कामना छ।
अनि अब
अहिले पनि जागरण गीतहरू गाएर देशभक्तिपूर्ण भावना प्रवाह गरेर मुलुकको स्वाधीनता र स्वतन्त्रताका निमित्त लडिरहने रमेश खत्रीहरू वास्तवमै जिन्दाबादका पात्र हुनुहुन्छ। भाउजू, यहाँलाई धेरै धेरै धन्यवाद छ। राम्रो विचार राखिदिनु भयो, छोटकरीमा बोलिदिनु भयो, तर दार्शनिक विचार यहाँले प्रस्तुत गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमका सहजकर्ता, सहजीकरण गरिदिनु हुने पत्रकार पनि हुनुहुन्छ, बौद्धिक साथी हुनुहुन्छ, लवकुश गौतमजीलाई म स्वागत गर्छु। नमस्कार, सन्चै हुनुहुन्छ सर?
धन्यवाद सर, एकदम राम्रो छ।
आज तपाईँले सहजीकरण गरिदिनु भयो। हाम्रो गाउँमा पनि रमेश त्रिखत्री जस्ता जोधाहरू छन् है भनेर हामीलाई चिनाइदिनु भयो। यद्यपि उहाँको बारेमा हामी विज्ञ थियौँ, जानकार थियौँ, तर हामी आउन सकेका थिएनौँ।
हजुर,
त्यसका लागि सबभन्दा पहिले यहाँलाई धन्यवाद छ सर। है, कस्तो लागिरहेको छ यहाँलाई आज?
हस्, धन्यवाद सरलाई पनि। एकदम राम्रो लाग्दैछ सर। टिमाई सञ्चार जो इलामको फेदीबाट कुना कन्दराबाट बग्दै बग्दै नदी बनेर आउँछ, समेट्दै समेट्दै आउँछ। टिमाई सञ्चारले पनि दूरदराजमा रहेका, कुना कन्दरामा रहेका, गाउँभित्रभित्र रहेका, विकट क्षेत्रमा रहेका प्रतिभाहरू जो रमेश त्रिखत्री मेरो आदरणीय दाई, जसलाई म शिर निहुर्याएर नमन गर्छु, दाई जस्तो प्रतिभालाई समेट्नको लागि सायदै बजारमा भएका ठुलो ठाउँमा भएका मिडियाहरू आइपुग्दैनन्। टिमाई सञ्चार आइपुगेको छ। सर्वप्रथम सञ्चार गृहलाई हार्दिक धन्यवाद, सरसहित सम्पूर्ण सरको टिमलाई धन्यवाद। र टिमाई सञ्चारले यसरी नै गाउँमा रहेका जो देश र आफ्नो मातृभूमि माटोको लागि निरन्तर लागिरहनुहुने, सारा जीवन यसैमा समर्पित गर्नुहुने रमेश त्रिखत्री दाई जस्तो मान्छेहरूलाई समेटेको छ। मलाई एकदम खुसी लागेको छ।
धेरै धेरै धन्यवाद छ। उहाँको भावनालाई यो मुलुकले चिनोस्, नेतृत्वमा रहनेहरूले चिनुन्। रमेश त्रिखत्रीको विचार, भावना, चिन्तन र चेतना यदि सत्तामा हुन्थ्यो भने देश कायापलट हुन्थ्यो, होइन?
काया पलट हुन्थ्यो। हजुर, हो सर, हस् सर।
यति हामी भन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हामी पुष्पराज कट्टेलजीसँग छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार। हजुर, मेरो एकदम राम्रो छ सर।
सन्चै हुनुहुन्छ? इलाममा जन्मिनु भयो, नामसालिङमा जन्मिनु भयो, अदुवा साह्रै रोपियो होला?
हजुर, इलाम नामसालिङमा सर। अदुवा त अत्यन्तै फलाइयो सर त्यति बेला, अत्यन्तै फलाइयो।
अदुवा फलाइयो। अदुवाले के सम्मान गर्यो यहाँलाई?
यो झापा झर्ने र हाम्रा रमेश गुरु जस्ता अनि हजुर जस्तासँग चाहिँ एउटा सम्बन्ध जोड्ने मौका यो अद्वैले मलाई बनाएको हो, नभएदेखि
अद्वैले बनाए।
नभएदेखि हुने थिएन।
तपाईँहरू एक जोडी हुनुहुन्छ, यहाँ इलामले जन्माएका सपुतहरू हुनुहुन्छ।
हजुर सर,
तपाईँ पनि समाज परिवर्तनका निमित्त जीव ज्यान दिएर हिँडेको मान्छे।
हजुर हजुर सर,
तपाईँको घर परिवारमा लेखकहरू हुनुहुन्छ, इच्छाराम कटेल तपाईँको दाजु हुनुहुन्छ होइन, लेखक हुनुहुन्छ, खोजकर्ता हुनुहुन्छ, अभियानमा लाग्नु भएको छ।
हजुर हजुर हो सर, हजुर सर, हजुर हजुर
त्यस्तो परिवारको सदस्य आज झापामा आउनु भएको छ।
हजुर,
इलामको रस अहिले पनि बिर्सनु भएको छैन।
बिर्सिएको छैन
अहिले तपाईँ के प्रस्तुति दिनुहुन्छ हामीलाई?
म सर। अब मैले अब पहिले मैले एउटा जागरण गीत गाएर हिँडेको मान्छे हुँ, तर अब अहिले सत्तामा बसेका हाम्रा सत्ताधारीहरूले चाहिँ यो जागरण गीतलाई एउटा गीतै मात्रै, एउटा नाटक जस्तो मात्रै सोचेका कारणले गर्दाखेरि अब यो सत्ताबाट केही परिवर्तन हुँदैन, केही आश भएन भन्ने कुरा हामीले चाहिँ देख्यौँ। उहाँ हाम्रा मेरा आदरणीय दाजु त्रिखत्री सरले पनि त्यही कुरा बुझ्नुभएको छ, त्यही कुरा देख्नुभएको छ। र अब मैले चाहिँ अब अन्तिममा देवकोटाले सुरुमा ल्याउन भुटेको मकै म खान्छु भन्ने मान्छेले पनि अन्तिममा गएर श्रीकृष्ण आखिर रहेछ एक भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यस्तै मैले पनि अब चाहिँ यो कुनै ठाउँबाट नभएपछि अब यो भगवान्कै नाम चाहिँ जपौँ न त, भगवान्कै नाम जप्दा चाहिँ मेरो मनमा सन्तुष्ट पनि हुने रहेछ। धेरैजना उहाँ माताजीहरूसँग पनि एउटा भेटघाट हुने रहेछ, हजुरहरू एउटा शुभचिन्तकहरूसँग पनि भेटघाट हुने रहेछ भन्ने हिसाबले म चाहिँ अहिले भजनमा गाउँदैछु सर।
भजन गाउँदै हुनुहुन्छ। ल धन्यवाद छ। एउटा भजनबाट आजको कार्यक्रमलाई एकदम रोचक बनाऊँ।
हजुर, म एउटा साह्रै हवस् सर, हवस् सर।
हवस्, धन्यवाद छ।
देवी सिंह बाहिनी।
सहमाला हो कि के हो?
देवी सिंह बाहिनी आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी। देवी सिंह बाहिनी आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी। तिम्रो शक्तिले ज्योति त हुन्छन् सूर्य चन्द्र सम्पूर्ण तारा, तिम्रो शक्तिले उभिरहेछन् पशु पन्छी सृष्टि नै सारा। तिम्रो शक्तिले ज्योति त हुन्छन् सूर्य चन्द्र सम्पूर्ण तारा, तिम्रो शक्तिले उभिरहेछन् पशु पन्छी सृष्टि नै सारा। महागौरी हे आमा जगतकी जननी, महागौरी हे आमा जगतकी जननी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी। सृष्टिकर्ता जगतकी आदिशक्ति माता जननी, दैत्य मरी भक्त बचायौ शैलपुत्री माता जननी। सृष्टिकर्ता जगतकी आदिशक्ति माता जननी, दैत्य मारी भक्त बचायो, शैलपुत्री आमा जननी, महागौरी सरस्वती तिम्रै रूप हे लक्ष्मी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी। देवी सिंहवाहिनी आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी।
धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद।
हजुर, यस गीतका मूल गायक चाहिँ नेत्रप्रसाद भट्टराईजी हुनुहुन्छ।
नेत्रप्रसाद भट्टराई उहाँ कहाँ हुनुहुन्छ?
हजुर, उहाँ कालेबुङको भन्ने सुनेको छु मैले।
ए कालेबुङको, ए कालेबुङमा हुनुहुन्छ, उहाँले रचना गर्नुभयो।
हजुर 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 हजुर।
धेरै धेरै धन्यवाद छ। तपाईँसँग निराशा त छैन नि?
निराशा त छैन सर, निराशा छैन।
निराशा छैन। एकताका जनताका गीत गाएर जागरण गीतको अभियानमा लागेर हिँड्नुभयो होइन, तर नेतृत्वले बाटो बदलेको जस्तो लाग्यो।
हजुर हजुर सर, हजुर
तर त्यहाँभित्र पनि आशा राखौँ, त्यो नेतृत्वभित्र पनि राम्रा राम्रा झिल्काहरू छन्, तिनीहरू पनि एक दिन सत्तासीन हुनेछन् र यो मुलुकलाई कायापलट गर्न तिनको महाअभियान सार्थक हुनेछ भन्ने विश्वास राखौँ होइन।
हजुर
फेरि पनि भगवानको नाम स्मरण गरेर शान्ति र समृद्धि खोज्ने यो चान्चुने कुरा होइन। त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर सर।
त्रिखत्री सर, आज हामी तपाईँको घरमा आयौँ होइन।
अत्यन्तै खुसी छु।
तपाईँका दुईटा सुन्दर रचनाहरू, तपाईँले आफैले सङ्गीत गर्नुभएका, आफैले सृजना गर्नुभएका शब्दहरू समेत पनि सुन्यौँ। हामीसँग समयको पाबन्दी छ। सरले पुष्पराज कट्टेल सरले पनि मजाले एउटा भजन प्रस्तुत गरिदिनु भयो, आफ्ना विचार राखिदिनु भयो। हाम्रा सहजकर्ता मित्र लवकुश गौतमले महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, हामीलाई आशीर्वाद दिनुभएको छ, प्रेरित गर्नुभएको छ। भाउजूले राख्नुभएको विचार त साह्रै नै मननीय छ। यसरी सिन्दुर र पोते मात्रै मसँग छ, अरू सारा समाजका लागि मैले समर्पण गरेँ मेरो श्रीमानलाई भन्ने आमाहरू कति होला नि यो मुलुकमा। यो आवाज नेतृत्वले सुन्ने कि नसुन्ने? सिन्दुर र पोतेलाई मात्रै कायम राखेर भोक भोकै बसेर मेरो श्रीमानलाई म युद्धमा पठाउँदैछु, शान्ति स्थापना गर्न पठाउँदैछु, समृद्धि खोज्नका लागि पठाउँदैछु, देशभक्ति गान गाऊ भनेर पठाउँदैछु, हामी चाहे भोकले मरौँ भनेर भन्नुहुन्छ। अनि म कालापानीमा टेक्न दिन्न, कालापानी तिम्रो सपना होइन, यो हाम्रो भूभाग हो, तिमीलाई हेर्न दिन्न, हाम्रा घुँडा र खुकुरी हामीले बिर्सेका छैनौँ, लिम्पियाधुरा हाम्रो हो, तिमी यता बाङ्गो आँखा नहेर भनेर अहिले पनि शङ्खनाद गरिरहने रमेश त्रिखत्रीहरू गाउँमा हजारौँ हजार छन्। यिनै रमेश त्रिखत्रीहरूले यो देशको समृद्धिलाई उचालेर राखेका छन्। भविष्यलाई सुन्दर, शान्त, समृद्ध र बलशाली बनाउनका निमित्त चेत प्रवाह गरिरहेका छन्। यस्ता जोधाहरू इलामले जन्म दियो। आज झापालाई कर्मक्षेत्र बनाएर आफ्ना दुःख र पीडालाई बिर्सेर देशको गीत गाउने महान यी व्यक्तित्वहरू हाम्रा विभूतिहरू हुन्। यिनै विभूतिहरूलाई टिमाई संसारले एउटा अभियानका साथ खोज्ने गर्छ, गाउँ गाउँमा पुग्ने गर्छ। विभेदको पर्खालले छेलिएकाहरू हुन् वा दुःख र पीडा र आर्तनाद र छटपटीमा छटपटाइरहेकाहरू हुन्। हुँदा खाने तर देशलाई माया गरिरहने व्यक्तित्वहरू जो जहाँ छन् तिनलाई हामी खोजिरहन्छौँ। उहाँहरू व्यावसायिक रूपले गीत गाएर हिँड्ने व्यक्तित्वहरू होइन, एकातिर कृषि कर्म पनि गर्ने, अर्कातिर देशलाई माया गरेर आफ्नो योग्यतालाई प्रदर्शन गर्ने व्यक्तित्वहरूको घर निवासमा आयौँ। अन्त्यमा रमेश सर, आज तपाईँको घरमा हामी आयौँ, हामीलाई के आशीर्वाद दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर
आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
सर, म अब लामो समयदेखि हजुरलाई अब जनवादी गीत गाएर हिँडेकै हुँ होइन। सरसँग पनि धेरै कार्यक्रममा हामी सहभागी भएको, सर पनि लाग्नुभएको हो। त्यस्ता कति जेलनेल होइन, देश परिवर्तनको लागि सरले कति गर्नुभएको होइन, हामीले बुझेका छौँ नि त। अब आफूले सोचे जस्तो हुँदो रहेछ, गन्तव्य अलिकति टेढामेढा भयो, जुन सोचेको थियो
यसलाई सोझ्याउनुपर्छ, यसलाई सोझ्याउने तपाईँ हामीले नै हो।
त्यसलाई सोझिने नै रहेछ। अनि मैले त धेरै गीतहरू पनि लेखिरहेको छु। अब नेताहरूको अब लगभग श्रीलङ्का जस्तो हुने जस्तो छ भन्ने कुराहरू मैले सोचिसकेको छु। त्यति नगरी नहुने भयो। अब न आफ्नो नेता पनि के भन्नु, सबै नेताहरू हेरिसकियो, यस्तै भएको छ।
तर पनि नेताहरूले बाटो छोडे पनि आफूले बाटो छोडिएको छैन नि, बाटो छोडिँदैन,
बाटो कहिले छोड्दिनँ, पार्टी छोडे। मेरो नेकपा एमाले खरानी बनाइसकेको थियो, म दमकुन्ती खोजेँ एउटा नेकपा एमाले छ अरे भनेर, मेरो गीतै बिग्रिन्छ नि त 400-500।
बिग्रिन्छ। त्यो गीतलाई सुरक्षित राख्नुपर्छ। खैर, आज यहाँको घरमा हामी आयौँ, टिमाई सञ्चार नामक एउटा सञ्चार संस्था आयो, यहाँलाई कस्तो लागिरहेछ?
सुरक्षित राख्नको लागि यति खुसी लागेको छ कि मेरो जुन प्रतिभा छ नि, म त्यो कुनै कार्यक्रममा पनि गाउन पाउँदिनँ, किनभने भाषण अब खालि भाषण, त्यो एकदम बिकामे भाषण, कामै नदिने भाषण आज त्यो गुम्रामा परेको छ।
खालि भाषण।
तर जुन जनताका गीत छन् नि, जुन देशलाई जे गर्नु पर्थ्यो त्यो भएको छैन, त्यो पनि गीत लेखिरहेको छु। हरेक खालका हिजो जुरुक्क उठाउने यही मादल हार्मोनी र यो गीत हो आज नेकपा एमालेलाई यहाँ पुर्याउने।
आज कुनै पनि दललाई यहाँ पुर्याउने तिनका कार्यकर्ताहरू हुन्, तिनका सांस्कृतिक चेत भएका युवाहरू हुन्।
कार्यकर्ता हुन्, युवा हुन्।
अब अन्त्यमा हामीलाई के आशीर्वाद दिनुहुन्छ त?
अब आशीर्वाद भनेको संसारमा हो। एकजना मेरो साथीले पुष्पराजले एउटा भजन गाएर सन्तोक मान्नु भएको छ। उहाँ पनि ठुलो एउटा योद्धा हो, यो देशको लागि केही कायापलट गरौँला भन्ने थियो होला, तर त्यस्तो लाग्नु भएको थियो।
लाग्नु भएको थियो,
तर अहिले अलिकति उहाँलाई पनि अब निष्क्रिय जस्तो हुनुभएको छ र पनि आफ्नो विचार भावना सक्रिय हुन्छ र पनि अब उहाँ लागिराख्नु भएको छ।
तर पनि आफ्नो ठाउँमा सक्रिय हुनुहुन्छ।
हामी भलाकुसारी हामी दुःख सुख हामी बाँड्छौँ, यस्तै चित्त बुझाइरहेको छौँ।
उहाँले पनि मन मार्नु भएको छैन।
म पनि भजन एकदम गाउँछु, तर मेरो भजन जहाँ गए पनि अब त्यो मन्दिर एउटा मिस्त्रीले बनाएको, एउटा सर्वहाराले बनाएको मूर्तिमा दुध हाल्नुभन्दा होइन, सबैभन्दा ठुलो भगवानै मान्ने हो भने चाहिँ आमा नै हुन्।
आमा हुन्, आमालाई सम्मान गर्नुहुन्छ।
आमा बेगर सृष्टि भएको छैन। त त्यो आमाको आज के छ अवस्था, अहिलेका अवस्थामा अहिलेको एउटा संस्कारले के गर्दैछ त भनेर त्यो सन्देश दिन्छु जहाँ जहाँ पनि। म एउटा आमाको भजन तपाईँलाई छोटो प्रस्तुत
धेरै धेरै धन्यवाद छ। अब म आमासँगै कुराकानी गर्छु। अन्त्यमा आज हामी तपाईँको घर निवासमा आयौँ, तपाईँले सिँगारेको फुलबारीमा आयौँ, तपाईँले सिन्दुर र पोते मसँग छ, अरू सारा कुरा मेरो श्रीमानलाई मैले समर्पण गरेको छु, समाजलाई समर्पण गरेको छु, मेरो श्रीमान भन्नुभएको छ।
हजुर हजुर हजुर,
आज हामीलाई के आशीर्वाद दिनुहुन्छ त, के भन्नुहुन्छ? आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
खुसी लाग्यो हजुरहरू मेरो घर दलानमा आइदिँदाखेरि। अब हाम्रो कस्तो दुःख सुख कसरी बसेका रहेछौँ, झुपडी कस्तो रहेछ भन्ने बुझिदिनु भयो होला होइन। अब र पनि हामी त पवित्र मन गरेर आफू साँगुरिएर साँगुरो ठाउँमा बसे पनि मनलाई चाहिँ पवित्र फराकिलो बनाएर अब संसार हेरेर जता भजन हुन्छ, जता पुराण लाग्छ, जता जे हुन्छ, यो मनलाई त्यतै बहलाएर खुसी बनाएर हामी हिँडिरहेका छौँ, होस् भन्ने राखिरहेका छौँ।
तर मुलुक परिवर्तन होस् भन्ने अपेक्षा पनि राखिरहनुहुन्छ, राख्नु भएको छ। धेरै धेरै धन्यवाद छ, समय दिनुभयो, आफ्ना विचार राखिदिनु भयो,
हामी मरे पनि पछिका पिँढीहरूले पनि हाम्रो संस्कार नबिर्सिउन्, गरिरहन् भनेर हामी पछाडिका पिँढीहरूलाई पनि यही कुरा सिकाउँछौँ।
नबिर्सिउन्, सिकाइरहनु भएको छ। धेरै धेरै धन्यवाद छ।
हजुर
एउटा आमाको भूमिकामा हुनुहुन्छ होइन, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
हवस् त, आजको कार्यक्रमबाट अब हामीले बिदा माग्नुपर्छ। बिदा माग्नु अगाडि म यो कार्यक्रमलाई सहजीकरण गरिदिने हाम्रा अनन्य मित्र हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ लवकुश गौतमजीलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको यो कार्यक्रममा वाद्यवादनतर्फ हुनुहुन्थ्यो इलामको नामसालिङमा जन्मेर वर्तमानमा झापालाई कर्मक्षेत्र बनाउने पुष्पराज कट्टेल, उहाँलाई हामी नमन गर्छौँ। र यो मुलुकको सपना देखेर यो मुलुकका अनेक आपद, अनेक विपद, अनेक मिचाहरूको मिच्याई, बलमिच्याई र अनेक किसिमका गलत प्रवृत्तिहरूलाई चिरेर जानुपर्छ भन्ने गीत, सङ्गीत, भाषा र साहित्यको माध्यमबाट, सांस्कृतिक आन्दोलनको माध्यमबाट आमूल परिवर्तनको ढोका ढकढकाइरहने रमेश त्रिखत्रीलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँकी जीवन सङ्गिनीलाई आत्मिक मनले हार्दिक शुभेच्छा अर्पण गर्छौँ। यिनै शुभेच्छाका साथ टिमाई संचारलाई साथ दिनुभयो, यो अभियान कहिले अवरुद्ध नहोस् भन्ने अपेक्षाका साथ अब हामीले बिदा माग्नुपर्छ। आगामी दिनमा फेरि यस्तै यस्तै कलाकारहरू, यस्तै यस्तै प्रतिभालाई खोज्दै खोज्दै हामी गाउँ पाखा दूरदराजका इलाकामा, देश र अन्तर्देशमा जाने सङ्कल्पका साथ यो कार्यक्रमलाई छायाङ्कन गरिदिने मनोज सिटौलालाई मन ओछ्याएर धन्यवाद ज्ञापन गर्दै बिदा माग्छौँ। धन्यवाद, नमस्कार।